दर्शकवृन्द, हामी यति बेला देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हामी यति बेला चितवनतर्फ लागिरहेका छौँ। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला विजय उत्सव मनाइरहेको हामीले दृश्यमा पनि देख्न सक्छौँ।
रवि लामिछानेको
रवि लामिछाने यसअघि 2079 सालको आम निर्वाचनमा जीत निकालेका थिए। यसैगरी उपनिर्वाचनमा पनि विजय हासिल गर्दा यसपालिको प्रतिनिधि सभा निर्वाचनमा पनि विजय हासिल गर्दै ह्याट्रिक गरेका छन्।
हेलो हेलो,
पछाडि
के भयो, क्लियर आएन?
रवि सर धान्न नसक्नुभयो।
दर्शकवृन्द, हामीले दृश्यमा देख्न सक्छौँ रवि लामिछानेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रवि लामिछानेलाई शुभकामना दिँदै माला अर्पण गरिरहेका छन्।
साथीहरू कोही नहटाउने, यति नजिक नआउने।
अब एकैछिन हामी हाम्रा दर्शकहरूलाई टेलिभिजनको स्क्रिनतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ।
बसेर के मिल्छ, मिल्दैन। बसेर मिल्दै मिल्दैन के साथीहरू, के भने हो? अहिले खाना मलाई किन
दर्शकवृन्द, हामीले दृश्यमा पनि देख्न सक्छौँ रवि लामिछानेलाई समर्थकहरूले माला अर्पण गरिदिने क्रम जारी नै छ।
यसले एउटा ठुलो जिम्मेवारीको महसुस गराएको छ। जनताले गरेको यो अपार माया र विश्वास जुन प्रारम्भिक रूपमा देखिएको छ, त्यसले हामीलाई ठुलो जिम्मेवारी दिएको, इतिहासले नै सबैभन्दा बढी जिम्मेवारी दिएको महसुस भएको छ। पछिल्लो परिवर्तनपछिको यति ठुलो जिम्मेवारी भनेको सामान्य कुरा होइन। यसले एकदमै धेरै जिम्मेवार, जित हारभन्दा माथि यसले जिम्मेवार बनाएको महसुस भएको छ।
जस्तो 84 पुर्नुपर्छ भन्ने एउटा सन्देश थियो, त तपाईँले 82मा सुनामी ल्याइदिनु भयो। सुनामी भन्ने शब्द अहिले सर्वत्र चर्चामा पनि छ तपाईँको कारण होइन। त्यो सुनामी आउला भन्ने अहिले जुन रूपमा छ नि, अहिले पनि मतान्तरको हिसाबले तपाईँले अपेक्षा गर्नुभएको थियो
होइन? तपाईँले अघिल्ला अभिव्यक्तिहरू हेर्नुभयो भने हामीले अपेक्षा गरेर नै पनि भनेकै पनि र मैले कारागारबाट जारी गरेको 19 पेजको जुन एउटा डकुमेन्ट थियो त्योदेखि राष्ट्रिय भेलामा गरेका अभिव्यक्ति सबै कुराहरूले हामीले नागरिक के सोचिरहेका छन् भन्ने कुराको केही अनुमान त हुनैपर्छ नेतृत्वलाई। मैले कहिले पनि जमिन छोडेको छैन, मैले खुट्टा जहिले पनि जमिनमै गाडेको छु। नागरिकसँग सधैँ संवादमा छु। नागरिकसँग सधैँ संवादमा भएको नाताले नै नागरिकहरू के सोचिरहेका छन् भन्ने कुराको अलिकति बढी भ्यू पाइन्न हो। त्यस कारणले जनतासँग सधैँ जोडिएको हुनाले जनभावनालाई बुझेर नै मैले आफ्ना अभिव्यक्तिहरू अलिकति चर्को हुन सक्ला नि, तर ती अभिव्यक्तिहरूमा तपाईँले हेर्नुभयो भने अहिले जनता के चाहिरहेका छन् भन्ने कुराको काहीँ न काहीँ कतै न कतै सङ्केत गरेको तपाईँहरूले पाउनुहुनेछ। यही नै थियो, हामीलाई थाहा थियो कि अलिक बढी नै भएको थियो, देशमा अलिक बढी अत्याचार भइरहेको थियो, जनताले त्यसलाई हेरिरहेका थिए। त्यस कारणले जनताले हेरिरहेका हुन्छन् भन्ने कुरा नेतृत्वले हामीले पनि अब बिर्सनु हुन्न, हिजोकाले पनि बिर्सनु हुँदैन थियो। तर जे भए जस्तो भए पनि अब यसलाई परिणाममा बदल्ने र ठुलो जिम्मेवारी हामीलाई आएको छ। पछाडि फर्केर जानेभन्दा पनि अगाडिको बाटो हेर्नु हाम्रो लागि राम्रो हुन्छ।
मान्यज्यू, त्यति सहज त छैन नि। राजसभाले जति बहुमत ल्यायो होइन, जति मतदाताहरूले हामीले प्रतिक्रिया लेख्दाखेरि मत सबै खबरदारी राखेका छौँ त्यो मतपेटिकामा भनेको छ मतदाताहरूले। त्यति सजिलो त छैन नि, यो त फलामको ढुङ्गा चबा जस्तो सरह छ, कसरी लैजान्छ?
सजिलो छैन, असम्भव पनि छैन।
असम्भव पनि छैन।
हामी यसलाई व्यवस्थित ढङ्गले सबैलाई यो कुनै आतङ्कित गर्ने हिसाबले होइन कि मातिएर होइन कि म तपाईँको मार्फत रासोपाका सम्पूर्ण अहिले विजयोन्मुख विजय भइरहनुभएका साथीहरूलाई र देशैभरि रासोपा समर्थकहरूलाई के भन्न चाहन्छु भने हामी संयमित हुनुपर्छ, हामी उत्तेजित हुनु भएन। अब हाम्रो अभिव्यक्तिहरू अझ बढी जिम्मेवार हुनुपर्छ। प्रतिपक्षीलाई होच्याउने, गाली गलोज गर्ने जस्ता क्रियाकलापहरू तत्काल बन्द हुनुपर्छ। सम्मान, लोकतन्त्र भनेको फरक मतको सम्मान हो, जनताले दिएको जिम्मेवारी हो। जनताले चाह्यो भने खोज्न सक्छ, यसै गरी अझ योभन्दा पनि खराब तरिकाले खोज्न सक्छन्। त्यस कारणले कसैले पनि यसलाई चाहिँ उन्मादको विषय बनाउने, यसबाट चाहिँ अलि बढी हेप्ने प्रतिपक्षलाई अथवा आफू अलि बढी मातिएको जस्तो गर्ने कसैले पनि गर्नु हुँदैन। हामी सम्पूर्ण निकायलाई म यहीँबाट के बताउन चाहन्छु भने सम्पूर्ण निकायहरू, राज्यका सम्पूर्ण तह र तबकाका विभिन्न निकायहरू, अन्तर्राष्ट्रिय समुदाय, म सबैलाई के आश्वस्त गराउन चाहन्छु भने रासोपा जिम्मेवार छ।
विगतमा भएका कमी कमजोरीहरूलाई पनि त्यसलाई एउटा अध्ययनको विषय बनाएर अलिकति परिपक्व ढङ्गले मुलुकलाई अगाडि लिएर जान्छ। निर्धक्क हुनुहोला, मुलुक सुरक्षित हातमा छ भन्ने कुरा म विश्व समुदायलाई यहीँबाट आश्वस्त गराउन चाहन्छु। हामी कुनै पनि किसिमका आवेग उत्तेजनामा नभइकन अत्यन्त संयमित भएर ध्यानपूर्वक मुलुकका जिम्मेवारीहरूलाई सम्हाल्नको निमित्त पहिलेदेखि नै तत्पर र तयारै थियौँ, अब अझ बढी तयार हुन्छु। त्यसैले कसैलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु कि शान्त तरिकाले सही ढङ्गले यसलाई अगाडि हामी लिएर जान्छौँ। जिम्मेवारी, ठुलो जिम्मेवारी आएको छ, हामी यसलाई निभाउँछौँ।
सहकारीको रकम फिर्ताका कुराहरू पनि तपाईँले बोल्नु भएको थियो, युवाहरूलाई स्वदेश फर्काउने त्यो अभियान चाहिँ अब बहुमत पाइसकेपछि तपाईँले त्यो खालको चाहिँ लागू गर्नु छ, 100 दिनमै पुरा हुन्छ कि हुँदैन? मेन कुरा यो पनि छ।
एउटा जोडिहाल्छु एकछिन।
रासोपाले आफ्नो बाचापत्र लेखेर बताएको छ, भनेर बताएको छ, बाचापत्रमा भएका कुराहरू त्यही बाचा हेरेर जनताले भोट दिएका हुन् नि भनेपछि बाचा त पुरा गर्ने हाम्रो दायित्व हो।
भनेपछि पुरा हुन्छ, 100 दिनमा पुरा हुन्छ, ढुक्क हुनुहोस् भन्न चाहनुहुन्छ।
रविजी, म एउटा प्रश्न गर्छु।
सबैभन्दा
अबको सरकार कसरी बन्छ?
प्रभावी छलफल हुन बाँकी नै छ। हामीले के भनेका छौँ भने हामीले जे जे कुराहरू बाचा पत्र मार्फत भनेका छौँ, जे जे कुराहरू आम नागरिकलाई भोट माग्न जाँदा जनताले सोधेका भनेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ।
जस्तो
हामी त्यसलाई प्रतिबद्धताका साथ अगाडि, यो एउटा दुईटा तपाईँहरूलाई एउटा कुरा भन्न इन्ट्रेस्ट लाग्यो होला, अर्कोलाई अर्को भन्न इन्ट्रेस्ट लाग्यो होला, तपाईँहरूले आफ्ना इन्ट्रेस्ट भन्दा पनि हामीले नागरिकका सबै विषयहरू कसैलाई कुनै विषयमा चाहिँ फोकस गर्न मन लागेको हुनसक्छ। हामीले सम्पूर्ण समग्र विकासका योजना र एजेन्डाहरू, सुशासनका एजेन्डाहरू नागरिक सामु राखेको हुनाले ती सबै चिज पुरा गर्न नै हाम्रो दायित्व
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो, अब के हो?
जस्तो विभिन्न समयमा
हो।
5 वर्ष पक्का हो।
विभिन्न दलहरूले चाहिँ बहुमत पाए, अहिले तपाईँहरूले चाहिँ 2/3 लगभग पाउनु भएको छ होइन। राज्यको पुनर्संरचना र विभिन्न संस्थाहरूको रिफर्म नगरिकन रिजल्ट दिन सकिन्न भनेर विगतका इतिहासहरूले देखाएको छ, त्यसमा के सोच्नु भएको छ?
अब एउटा कुरा के भने अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ, तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ। यसपटक त हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ। संयमित भएर सम्हालिएर सबैलाई सम्मान गर्दै नमातिकन नआत्तिकन हामी काम अगाडि बढाउँछौँ। सबैलाई।
आदरणीय दर्शक महानुभावहरू, यो चितवनको क्षेत्र नम्बर 2।
देशको जनमत,